नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई, आज पनि तिमीहरूकै लागि भनेर मैले रमाइलो कथा लिएर उपस्थित भइसकेकी छु। आजको कथाको शीर्षक रहेको छ स्यालको जुक्ती। यो कथाको चित्राङ्कनकर्ता कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। यो कथाको मुद्रक एपोलो अफसेट प्रेस प्राली काठमाडौँ रहेको छ। कलर सेपरेसन चाहिँ प्रिन्ट प्रोसेस प्राली काठमाडौँको रहेको छ। आओ अब कथा सुनौ है। वनमा एउटा गुफा थियो। त्यस गुफामा एउटा स्याल बस्थ्यो। स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो, बेलुका गुफामा फर्केर आउँथ्यो। वनमा एउटा बुढो बाघ पनि बस्थ्यो। बाघ दौडन सक्दैनथ्यो, त्यसैले बाघले शिकार पाउँदैनथ्यो। बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो। एक दिन स्याल खानेकुरा खोज्न गएको थियो। बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो। बाघले स्याल आएपछि मारेर खाने दाउ गर्यो। साँझमा स्याल गुफामा फर्कियो। स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देख्यो। स्यालले पन्जाको छाप नियालेर हेर्यो। स्यालले बाघ बाहिर निस्केको पन्जाको छाप देखेन। स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अड्कल गर्यो। स्याल बाठो थियो, त्यसले गुफाभित्र बाघ छ कि छैन पक्का गर्ने विचार गर्यो। स्यालले जुक्ती लगायो। उसले बाहिरबाट धेरै पटक सोध्यो, ए गुफा, म भित्र आऊ? बाघले ठान्यो गुफाले आऊ भनेपछि मात्र स्याल भित्र आउने रहेछ। बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमा नै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो, मैले नै आऊ भनिदिए स्याल चाँडै आउला कि? बाघले मायालु स्वरमा भन्यो, आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो ज्यान जोगायो। यो कथा रहेको थियो एउटा चतुर स्यालको। कथाको शीर्षक रहेको थियो स्यालको जुक्ती। पक्कै पनि तिमीहरूलाई आजको कथा मन पर्यो होला। अघिल्लो हप्ताको शनिबार तिमीहरू समक्ष कथा लिएर आउन नसकेकोमा धेरै भन्दा धेरै माफी चाहन्छु। तिमीहरूकै लागि भनेर अर्को शनिबार यस्तै रमाइलो अनि छोटो कथाको साथमा म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि तिमीहरू सबैजना राम्रोसँग बस। Tata, bye bye.